जेके चाप्चाको लोखरे तेल लाइभमा फेरि पनि सबैजनालाई सेवा माया गुड टाक अनि गुड आफ्टरनुन। अघि आज मसँग लाइनमा अर्कोतिर लाइनमा मेरो चेली, मेरो तुप्पा अथवा मेरो बडाको छोरी, कान्छी छोरी हाम्रो खुसे अर्कोपट्टि लाइनमा छ। उसको स्टोरी चाहिँ कस्तो छ भने 8 चोटि जति चेमो गरिसकेको रहेछ। कपाल सबै डाङडुङ झरिगएको अनि तेल खानु थालेको चाहिँ लगभग 3 महिना अलमोस्ट भयो र 3 महिना तेल खाइसकेपछि 8 चोटि चेमो गरेको मान्छे कस्तो हुँदो रहेछ त्यो आजको यो लाइभको उद्देश्य चाहिँ त्यो देखाउने हो। Let's see. Line जाँदैछ पल्लोपट्टि हो कि कान्छी
लाइभ गयो दाजु, लाइभ।
लाइभमा आएँ। अब हाम्रो हिरोनी कान्छीले लाइभमा देखिन्छ अब। ढ्यान्टड्यान। ल ल ल ए ल ल ल
म त
एकछिन बोल न, एकछिन नलजाकन। ल गुड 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 गुड।
ल केस देखाइदिन्छु।
ल ल ल ए सुरुमै केस देखाइदिएको, सुरुमै कास्टिङमै ढ्यान्टड्यान। ल हाम्रो बहिनीको केस सबैले देखिहाल्नुभयो अघि। कतिचोटि अरे कान्छी चेमो गरेको? 8 चोटि।
आठचोटि दाजु, आठचोटि।
8 चोटि चेमो गरेको। अनि कतिचोटि 8 चोटि चेमो गर्दा कतिचोटि चाहिँ यो कति महिना तेल खाएपछि यस्तो भयो, कपाल भयो?
3 महिना दाजु, 3.5 महिना।
कान्छीको मोबाइल धेरै हल्लिएर के 3.5 महिना
दाजु लाइट गएको नि, लाइट गएको गएकै गर्छ, त्यही भएर।
तेल, 3.5 महिना कि।
हजुर हजुर।
तिमीसँग कतिजना चेमो गर्नेहरूको यसरी कपाल खलात खुलित भएको थियो र कतिजनाको आयो र कतिजनाको चाहिँ आएको छैन?
मेरो चाहिँ आयो।
अरूको आएको छैन?
कतिको त आएको छैन नि दाजु।
कतिको आएको छैन कि अरूको आएकै छैन?
हजुर।
निकै आएछ। क्यामेरा धेरै हल्लियो क्या कान्छी, क्यामेरा एकदम हल्लियो, नहल्लाउ त। है आएको आएको। कति भयो कपाल आएको?
कपाल आएको भए त मेरो त आइरहेछ, जस राम्रो गरी आइरहेछ अहिले सबै जस राम्रो आएको छ मेरो त।
अनि तिमी त फेरि तेल खाएपछि फेरि चेमो गर्छु भनेर निकै उफ्रिँदै थियो अरे त।
गरिनँ दाजु, मैले गरिनँ। मैले के अरे पहिले गर्न गरेँ, अनि अब के अरे तेल पनि खाएँ दाजु मैले। जस खाएपछि जस राम्रै मलाई त इम्प्रुभ भयो के अरे।
ओके, यहाँ सुन, मैले पछि सुनिरहेको थिएँ तिम्रो छड्के खबरहरू। सबिना नाना चाहिँ फेरि चेमो गर्नुको लागि हाम फालेर जानु आँटेको छ भन्ने खबर सुनिरहेको थिएँ। हो, गयौ कि गएको छैन?
दाजु मैले चेमो होइन, मैले त्यो अर्को हर्सेप्टिन के, हर्सेप्टिन त्यो चेमो चाहिँ हर्सेप्टिन र त्यो रेडिएसन चाहिँ गर्नै पर्छ भनेको थियो डक्टरले मलाई। अनि त्यो हर्सेप्टिनको लागि चाहिँ हो दाजु म।
तेल खाएर पनि गऱ्यौ?
हर्सेप्टिन त गर्नै पर्छ भन्छ दाजु, भन्न त अब अहिलेसम्म चाहिँ अब गरेको छैन, अब गर्ने हो।
तेल चाहिन्न नचाहिने तिमीलाई? यो हर्सेप्टिन सर्सेप्टिन चेमो सेमो गर्छौ भने तेल पाउँदैनौ।
होइन, म चेमो त गर्दिनँ दाजु, म चेमो गर्दैन। अब त्यो हर्सेप्टिन चाहिँ अहिले नयाँ दबाई हेऱ्यो खै।
कति पैसा लाग्छ? के हो त्यो भनेको? के हो त्यो भनेको? कति पैसा लाग्छ त्यसो गर्दाखेरि?
हजुर। हर्सेप्टिन चाहिँ महँगो छ दाजु, एउटा बराबर 63,000।
कतिचोटि गर्नुपर्ने?
17 चोटि गर्नुपर्छ भनेर चाहिँ त्यो चाहिँ मैले त्यो हाम्रो भाउजूलाई पनि उता सोधेको, अनि भाउजू यो कस्तो के हो भनेर सोद्धाखेरि अब खै यो अब त्यो ठिकै हुन्छ राम्रो, अहिले नयाँ दबाई भन्नुहुन्थ्यो के अरे, अब खै दाजु अब मलाई थाहा छैन त्यति है।
के खाने कि लगाउने हो? खाने कि लगाउने?
हजुर
खाने कि लगाउने?
बाबा यहाँ बाबासँग कुरा गरिरहेको छु। हजुर दाजु।
खाने कि लगाउने हो? त्यो के हो? त्यो के चेमो जस्तै हो?
त्यो चेमो जस्तै होइन दाजु, त्यो इन्जेक्सनबाट लगाइदिने रहेछ अहिले।
ओइ
त्यसले इम्प्रुभ चाहिँ धेरैलाई भएको छ अरे हुनु चाहिँ।
भनेपछि एउटा बराबर 63,000 अनि 17वटा लगाउनु पर्ने।
अब हजुर
कमाउने अनेक अनेक तरिकाहरू हुन्छ। ठिकै छ। ल यहाँ सुन, अब तिम्रो बारेमा, तिमी तेल खानु थालेपछि तिमी अब सुरुको अब अलिकति म तिम्रो बारेमा भन्छु नि यहाँ लाइभमा।
हजुर
मैले भनिहालेँ, अब ऊ चाहिँ मेरो आफ्नै मेरो नजिकको मेरो तुप्पाको छोरी, अघि तुप्पा बडाको छोरी, अनि कान्छी चाहिँ तेल चाहिँ खायो, सुरुको लटको उनीहरू सुरुको भर्तीवाला हो यो तेल कम्पनीमा।
हजुर हजुर हजुर
तर तेल कान्छीले कसरी खायो भन्दाखेरि एकदमै हेलचेक्र्याइँ। अब तिम्रो अलिकति यहाँ तिम्रो बढी बढाउ गर्नुपर्ने हुन्छ, नरिसाउ ल है। अनि एकदमै हेलचेक्राइ पारेर खायो। अब यो तेल चाहिँ कसरी हेलचेक्राइ पायो उसले खायो भन्दाखेरि यो सुरुको यो जम्मा के अरे क्यान्सर लगाइसकेपछि 4 डब्बा खानुपर्छ, 1 लिटर होइन। तिमीले अहिले खाएको चाहिँ नि यो चाहिँ तेस्रो डब्बाको डोजको हिसाबले खायो क्या।
हजुर
हुन त सुरु सुरुमा मलाई पनि अब म पनि अब स्टिल के प्र्याक्टिसमै थिएँ होइन, कसो गर्दाखेरि के गर्दा चाहिँ बेस्ट वे हुन्छ मलाई पनि राम्रोसँग थाहा थिएन। तर हो चाहिँ के रहेछ भन्दा बेस्ट चाहिँ पहिलो डिब्बा चाहिँ 1 महिनामा सिधाउनु पर्दो रहेछ, दोस्रो डिब्बा 250 ml को सेकेन्ड के अरे 2 महिना लगाएर होइन, अनि त्यस पछाडि तेस्रो डब्बा चाहिँ 3 महिना लगाएर सिद्धाउनु पर्ने रहेछ, अनि अन्तिम डब्बा चाहिँ 6 महिना लगाउनु पर्ने रहेछ। भन्नाले एउटा क्यान्सर लगाइसकेपछि अब त्यो 4वटा डब्बा खाँदा पनि खर्च कति नै लाग्छ र, 2.5 लाखभन्दा मुनि नै पर्छ त्यो होइन। र अब एक लिटर खाँदा पनि र पनि अब त्यो 17वटा 63,000को र अब त्यो हिसाब गर्नु अघि त्यो अर्को कुरा त्यो इन्जेक्सन रहेछ हगि।
हो हजुर हजुर
मैले भन्दा भन्दै पनि अब तिमीहरूलाई अब पैसाको थुप्रो छ, बोराको बोरा घरमा के अरे पोका पारेर आएछौ भने त मलाई भन्ने केही पनि छैन।
हजुर
अब तिम्रो मैले भनिदिइहालेँ हगि, तिमीले चाहिँ अब पहिलो डिब्बा चाहिँ नि सुन्यौ,
हजुर हजुर।
पहिलो डिब्बा अब तिमीले अब त्यो अघिल्लो पनि एकदम लामो भयो, 3.5 महिना अहिलेसम्म सिद्धिएको छैन, एकदम ढिलो, एकदम थोरै तिम्रो तेल खुवाए एकदम थोरै भयो होइन, थोरै र ढिलो भयो। अब तिमीले पहिलो डिब्बा लिएपछि 1 महिना खाएर हेर, 1 महिनामा त्यो सिद्धाउ भने कस्तो, अनि त्यहाँबाट सेकेन्ड 2 महिनामा सिद्धाउनु, अनि अर्को चाहिँ 6 महिनामा सिद्धाउनु
ए हुन्छ दाजु, हस् हस् हुन्छ।
है। अब पहिलो डिब्बा चाहिँ 1 महिनामा खाइ हेर त तिम्रो कपाल कति लामो आउँछ, त्यो मैले भनिहालेको छु। फेरि पछि राम्री हुँदै जान्छौ, कपाल पनि राम्रो हुँदै आउँछ, राम्री हुन्छौ, फेरि ज्वाइँलाई छोडेर पहिला नजानु, बुढेसकालमा नरुवाउनु भनिसकेको छु मैले है।
अब कहाँ बुढेसकालमा के को दाइ त्यस्तो।
के हो के हो नि, के हो के हो नि। लु तिम्रो मोबाइल धेरै हल्लियो अघि। लु एकचोटि हाम्रो कान्छीको फेरि 3.5 महिना तेल खाँदाखेरि चेमो गरेको 8 चोटि चेमो गरेको के अरे कपाल कति आउँदो रहेछ एकचोटि हेरौँ फेरि, त्यस पछाडि बिदा कान्छीलाई नहल्लाउने कपाल, ए के अरे क्यामेरा नहल्लाउने। लु हाम्रो बहिनीको 3.5 महिना गाँजाको तेल खाएपछि 8 चोटि चेमो गरेको कपाल यसरी आयो। तर अरू तिमी सँगसँगै गरेको अरू कसैको आएको छैन है।
छैन दाइ छैन।
ल तिमीलाई धेरै धेरै अप्छुवारी माया, उस्तै
हस् हस् दाजु,
सम्पर्कमा रहनु, नभाग्नु ल है।
हस् हस् हस्
ल अब म तिमीलाई बिदा गरेर अलिकति लाइभमा बोल्छु ल, म एकछिनपछि तिमीलाई कल गर्छु है त।
हस् दाजु।
ल सेवा बहिनीलाई। ल सो भर्खरै यो लाइभ थियो, गाँजाको तेल खाइसकेपछि अब चेमो गरेपछि त कपाल सपाल सबै डाङडुङ्गै जान्छ। गाँजाको तेलले कसरी चेमोलाई खोलात खुलुत पारेको कपाल फेरि आउँदो रहेछ भन्ने एउटा प्रुफ देखाउनु थियो।
त्यस पछाडि यो लाइभसँगै अलिकति म यो के धेरैको जिज्ञासाहरू चाहिँ अलिकति म यहाँ राख्ने जमर्को गर्दैछु। थुप्रोको जिज्ञासा के छ भन्दाखेरि तेल कहाँ पाइन्छ भन्ने छ। तेल लोखर पल्टनमा पाइन्छ। फेसबुकमा जेकी चाप्चालाई सम्पर्क गर्नुपर्छ। त्यति भएपछि बिमारीले चाहेको ठाउँमा तेल पाइहाल्छ। त्यो कुनै ठुलो समस्या होइन। अर्को कुरो तेल कति खानुपर्छ भन्ने कुरा छ। एकजना क्यान्सर लागिसकेपछि मान्छेलाई म मेरो आफ्ना व्यक्तिगत उसमा चाहिँ सुझावमा चाहिँ 1000 ml 1 litre तेल खाने म सल्लाह दिन्छु। त्यो अनि त्यो कति समय लगाएर खाने भन्दाखेरि 1 वर्ष। पहिलो डिब्बा 1 महिनामा सिद्धाउने, किनकि 1 महिनामा यो खाइ सकाउनेहरूको नतिजा एकदम राम्रो आयो। यो पछिल्लो यो 1 महिनाको उसमा यो अझै स्टडीहरू हेर्दाखेरि 1 महिनामा जसले पहिलो डब्बा सिद्धाउँछ र सेकेन्डबाट चाहिँ अर्को डब्बा सुरु गर्छ, त्यो अझ उनीहरूको इम्प्रुभमेन्ट एकदमै राम्रो भएर आएको छ। यहाँ चाहिँ के रहेछ भन्दाखेरि अब यो क्यान्सर भनेको मान्छेको मासुमा पलाउने ढुसी हो, मान्छेले बनाएको होइन। अब त्यसलाई मार्ने भनेको गाँजा तेलले नै हो। अनि अब ढुसी त अब त्यो त रात गुणा चौगुना हुन्छ त्यो त। अनि जति धेरै तेल खायो उति छिटो जाति हुने र उति फाइदा गर्ने रहेछ। तर अब तेलले त माछा हो, त्यसले त अब त्यो खाने भने जति त्यो डङडङ के अरे धेरै खानेकुरा पनि भएन। तर तेलको एउटा चाहिँ हामीले विशेष गरिकन के बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि तेलको ओभरडोजले केही पनि हुँदैन। जस्तै रक्सी, अल्कोहल, मेडिसिन र ड्रग्स, यो तिनवटा कुराको ओभरडोज भने मान्छे जेली हुन्छ। तर गाँजाको तेल ओभरडोज भयो भने 2 घन्टा सुत्नुपर्ने मान्छे 4 घन्टा सुत्छ अरे, 4 घन्टामा उठेन भने 6 घन्टामा चाहिँ उठ्छ अरे। गाँजाको ओभरडोज भनेको धेरै सुताउने र गाँजाको तेलको ओभरडोज भनेको धेरै सुताउने र धेरै भात रुचाउने बाहेक अरू केही पनि हुँदैन। र अब यो जुन यो गाँजाको तेलको बारेमा, जुन यो लोखरे तेलको बारेमा जुन यो डजिङ छ कि यो बिमारीलाई, त्यो चाहिँ एकदमै अब अहिलेको उसमा अब राम्रो इम्प्रुभमेन्ट हुनु छ भने, राम्रो इम्प्रुभमेन्ट हुन्छ भने चाहिँ पहिलो डब्बा 1 महिना लगाएर खाने, दोस्रो डब्बा 2 महिना लगाएर खाने, तेस्रो डब्बा 3 महिना लगाएर खाने, अनि चौथो डब्बा चाहिँ 6 महिना लगाएर खाने। एकदम कम्ती कम्ती गरेपछि 1 वर्षको ड्युरेसनमा अलमोस्ट शरीरभित्र भएको गाँजाको के अरे सरी जति पनि यो म्यानमेड डिजिज हो यो क्यान्सर, यो क्यान्सरको ढुसीहरू चाहिँ अलमोस्ट त्यसले चाहिँ सबै सबै क्लियर गर्छ होला भन्छु म। किनकि त्यो टाइम पनि चाहिन्छ हामीलाई, धेरै पनि मात्रा पनि चाहियो, समय पनि चाहिन्छ अघि। यति भन्दै आजको लाइभबाट म बिदा हुनु चाहन्छु। बिदा हुनुभन्दा अगाडि अलिकति कमेन्ट्सहरू यहाँ हेरिदिउँ। सबै भ्युवर्स, सबै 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 कमेन्टर्सहरूलाई फेरि पनि सेवा र माया। कमेन्ट्सहरू पनि खासै त्यस्तो मैले केही पनि देखिनँ। लु आजको लाइभको चाहिँ के थियो भन्दाखेरि चेमो गरेपछि सबै त माथिको लेयर सेल्सहरू सबै डाङडुङै मर्छ होइन, लाइफ सेल्सहरू पनि मर्छ। अब चेमोलाई खास के अरे गर्ने नराम्रो कुरो चाहिँ लाइफ सेल मारिदिन्छ, शरीरमा भएको लाइफ सेल्सहरू मारिदिन्छ। अनि अब त्यो क्यान्सरको सेल भनेको त ढुसी हो, आज यहाँ माऱ्यो भोलि अब आज यहाँ हानेर माऱ्यो, भोलि अर्को ठाउँमा कहाँ सर्छ, तल पनि सर्छ माथि पनि सर्छ होइन। अनि यहाँ हानेको अब यहाँ अब यो पार्टमा हानेको अब चेमोले यो पार्टमा भएको अब लाइफ सेलहरू पनि मारिदिन्छ। त्यसो गर्दाखेरि त्यो लाइफ सेलहरू फेरि त्यसलाई त रिलाइफ हुनुको लागि त अब समय लाग्छ। र चेमोको सबभन्दा खराबी पार्ट चाहिँ त्यही हो, क्यान्सर सेल सँगसँगै शरीरको लाइफ सेल्सहरू मारिदिन्छ। अनि लाइफ सेल मार्दाखेरि त्यो सबै त्यो भएको अब मान्छेको कहाँ क्यान्सर छ अब कपाल यहाँ चिम्टे बनाइन्छ। त्यो कारण के हो भन्दाखेरि यो माथिको लेयरको यो अप्पर लेयर सेल्सहरू चाहिँ किल आउट गरेपछि अब त्यो जुन त्यो के अरे त्यो कपाल थमाउने जरा हुन्छ सेल्सहरू, त्यो नै बलियो नभए अथवा त्यो नै अब डेड भइसकेपछि त्यो त कपाल त थाम्दैन। अनि सुइँ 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 कुखुरा मारेर तातो पानी टक्क सँग डुबाएर यस्तो गर्दाखेरि आगो जस्तो कपाल सबै भ्लातभ्लुत हुन्छ। र फेरि अब चेमोले सेल्सहरू डेड बनाइसकेकोलाई चाहिँ फेरि रिलाइफ दिएर कपाल आउँदो रहेछ भने देखाएँ नि त आजको लाइभले होइन। आजको लाइभको उद्देश्य त्यति नै हो। यो सँगसँगै जेकी चाप्चाको भाङ्ग्रे लाइभबाट म सबैजनासँग बिदा हुन चाहेँ। Love you all like always.